नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सत्ता गठबन्धन भत्काउन प्रयास भइरहेको बताउनु भएको छ। संसद विघटन विरुद्धको सङ्घर्षमा बनेको गठबन्धनलाई आफूले बचाउन खोजे तर कहीँ कतैबाट टुटाउने प्रयास भइरहेको बताउनुभयो। नेपाल कम्युनिस्ट पार्टीका संस्थापक नेता नरबहादुर कर्माचार्यको आठौं स्मृति दिवसको अवसरमा आज पेरिस डाँडामा आयोजित कार्यक्रममा बोल्दै प्रचण्डले भन्नुभयो, गठबन्धन टुटाउने प्रयास भयो, बचाउने प्रयास गर्यौं, अहिले पनि भत्काउने प्रयास भइरहेको छ। एमसीसीमा भिडाएर झगडा गराउन खोजिँदैछ। संसद विघटनको मुद्दामा एकै ठाउँमा भएका एमाले नेता भीमरावले संसद पदबाट दिएको राजीनामा पनि गठबन्धन पक्षका नेताबीच फाटो ल्याउन गरिएको षड्यन्त्र भएको प्रचण्डको टिप्पणी छ। संविधान बचाएर ठुलै लडाईँ जितिएको भन्दै प्रचण्डले अझै चुनौती बाँकी रहेको पनि बताउनुभयो। ठुलै लडाईँ जितियो, संविधानको रक्षा गर्ने ठाउँमा आइपुग्यो, तर धेरै ठुलो चुनौती छन्, बुद्धिमत्ताका साथ सामना गर्नुपर्छ, सजिलो छैन, प्रचण्डले भन्नुभएको छ।